रवि लामिछानेले के गर्लान्, उनको पार्टीले के गर्ला, सरकारमा रहला कि नरहला भन्ने प्रश्नको उत्तर आएको छ। तर उत्तर जसरी आयो त्यो भने अप्रत्याशित थियो। घण्टौंको पार्टी बैठकपछि रवि लामिछाने पत्रकार सम्मेलन गर्न आफ्नो पार्टी कार्यालय बाहिर आए। तर उनले पत्रकार सम्मेलनमा दिएको प्रस्तुतिमा भने कुनै तथ्यगत कुरा र पार्टीको धारणा भन्दा उनको रिस र आक्रोश देखिन्थ्यो। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ, तर सत्ताको बार्गेनिङ जारी राख्न नै होला सरकारलाई दिएको समर्थन भने कायम नै राखेको छ। समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको घोषणा गर्दै गर्दा पार्टी सभापति रवि लामिछानेले भने आफ्नो भडास प्रशस्त पोखे। विशेष गरी रविको तारोमा परे विभिन्न स्थापित मिडिया र त्यसका सम्पादकहरू। रविले आफूले पद गुमाउनु पछिको दोष सम्पादकहरूलाई लगाउन भ्याए।
गृहमन्त्रीको विषयमा कुरा नमिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायम रहने जनाएको छ। पार्टी सभापति रवि लामिछाने नागरिकता मुद्दामा दोषी ठहर भएपछि उनको सांसद सहित गृहमन्त्री पद खारेज भएको थियो। मङ्सिर 4 मा भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित नतिजा हात पार्दै प्रतिनिधि सभाको 20 सिट जितेको थियो। गत पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएपछि रास्वपा सरकारमा गएको थियो। सभापति लामिछानेले सरकारको उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी पाएका थिए। सर्वोच्च अदालतको आदेशपछि लामिछाने पदमुक्त भएका थिए। लामिछानेले फैसला आएको तेस्रो दिन काठमाडौँ जिल्ला अदालतबाट नागरिकता पाएका थिए। नागरिकता पाएसँगै लामिछाने तत्काल सरकारमा फर्कन चाहन्थे, तर उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री नियुक्त गर्न चाहेनन्। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविलाई गृह मन्त्रालय दिन दबाब दिँदै आएका थिए। आफ्नै पार्टीबाट चर्को दबाब आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्ने निर्णयमा पुगेका थिए। प्रधानमन्त्रीको त्यो निर्णयबाट रास्वपा चिडिएको थियो।
वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
मन्त्रालय नपाएको झोकमा रास्वपाले सरकारबाट बाहिरिने निर्णय गरेको हो। पत्रकार सम्मेलनमा रास्वपा सभापति रवि लामिछानेले सबैले आफूलाई घेराबन्दीमा पार्दै आएको आरोप लगाए। नेकपा एमालेका अध्यक्ष ओलीले गृहमन्त्री भएका लामिछानेलाई पुनः गृह मन्त्रालयमा फर्काउन पहल गरेका थिए, तर ओलीको त्यो कदम सफल हुन सकेन। प्रधानमन्त्रीलाई दबावमा राख्न ओलीले लामिछानेलाई काँध थापेको आरोप लाग्दै आएको थियो। नागरिकताको विषयमा छानबिन चलिरहेकै बेला स्वार्थ बाझिने मन्त्रालयको जिम्मेवारी लिएका लामिछानेले पुनः त्यही मन्त्रालय नपाएको झोकमा उनको पार्टी नै सरकारबाट बाहिरिएको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले पार्टीले दिएको समर्थन कायम राखेर पार्टीबाट बनेका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको बताए। उनले आइतबार नै मन्त्रीहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने बताए। सरकारबाट बाहिरिएपछि अब रास्वपाबाट मन्त्री बनेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की फिर्ता हुने भएका छन्। कार्यभार सम्हालेको 19 दिनमै उनीहरू पदमुक्त भएका छन्। मन्त्रीद्वय खनाल र अर्याल तथा राज्यमन्त्री कार्कीले माघ 3 मा पद तथा गोपनीयताको शपथ लिएका थिए। माओवादी नेताहरूका अनुसार प्रधानमन्त्री दाहालले गृह मन्त्रालयमा तत्काल रास्वपाको स्वार्थ बाँझिने र मुद्दाको पूर्ण पाठ समेत आइ नसकेको अवस्थामा फेरि लामिछाने लामिछानेलाई मन्त्री बनाउँदा राम्रो सन्देश नजाने भन्दै लामिछानेलाई मन्त्री नबनाउने अडान लिएका थिए। तर सत्ता गठबन्धनकै अर्को घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गृह मन्त्रालय लामिछानेलाई दिन अदालतको फैसलाको पूर्ण पाठ पर्खिनु आवश्यक नरहेको बताउँदै आएका थिए। रास्वपाका सभापति लामिछानेपछि राहदानी अपचलनको आरोप समेत छ। उनको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ आइसकेको छैन भने उनको राहदानी मुद्दामा प्रहरीले अनुसन्धान समेत गरेको छैन। लामो समय अमेरिका बसेर नागरिकता समेत लिइसकेका लामिछाने नेपाल फर्किएर पत्रकारिता गर्दै राजनीतिमा सामेल भएका हुन्। तर उनले विदेशबाट फर्किएपछि नेपालको नागरिकता पुनः प्राप्तिमा प्रक्रिया पूरा नगरेका कारण उनको गृहमन्त्री र सांसद पद नै गुमेको छ। अमेरिका जानुभन्दा अघिको नागरिकता पेश गरेर चुनाव लडेका लामिछानेले सानो प्रशासनिक प्रक्रिया पूरा नगरेका कारण उनको पद गुमेको छ भने सार्वजनिक छविमा समेत प्रश्न खडा भएको छ।
रवि लामिछानेले सांसद पद गुमाइसकेपछि अब चितवन 2 मा के हुन्छ अहिले विशेष चासोको विषय छ। रविको उम्मेदवारी नै अवैध साबित भएर सांसद पद गुमेको अवस्थामा आफ्नो जित कायम गरिनुपर्छ भन्दै रविसँग निकै बढी मतले पछि परेर दोस्रो भएका नेपाली कंग्रेसका उम्मेद्वार उमेश श्रेष्ठ निर्वाचन आयोग पुगेका छन्। निर्वाचन आयोगले यो अभूतपूर्व अवस्थामा कसरी निर्णय गर्छ यो आम चासोको विषय बनेको छ। यसमा निर्वाचन आयोगले गर्ने निर्णय या त्यो निर्णयपछि अदालतसम्म पुग्न सक्ने अवस्थाले भविष्यलाई नजिर बन्नेछ।
मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनमा देशका केही निर्वाचन क्षेत्रहरू निकै चर्चामा रहे। तीमध्ये सबैभन्दा बढी चर्चामा रहेको निर्वाचन क्षेत्र थियो चितवन क्षेत्र नम्बर 2। पटक पटक निर्वाचन लडेका र नेतृत्व तहमा पुगिसकेका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँग सञ्चारकर्मबाटै उदाएका रवि लामिछाने प्रतिस्पर्धामा उत्रिएकै कारण पनि यस क्षेत्रमा कसले बाजी मार्छ भन्नेमा धेरैको चिन्ता र चासो रहेको थियो। टेलिभिजन कार्यक्रम मार्फत आम जनताको मन जितेका रवि लामिछानेले त्यहाँको मत बदलिदिए। उनले आफ्ना प्रतिस्पर्धीलाई भारी मतान्तरले पराजित गर्दै संघीय सांसदमा निर्वाचित भए। रविसँग नेकपा एमालेका तर्फबाट कृष्ण भक्त पोखरेल र नेपाली कंग्रेसका तर्फबाट उमेश श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। 83,956 जनाले मतदान गरेको सो क्षेत्रबाट रवि लामिछानेले 49,264 मत प्राप्त गरी विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उमेश श्रेष्ठले 14,983 मत प्राप्त गरेका थिए भने एमालेका कृष्ण भक्त पोखरेलले 14,667 मत पाएका थिए। मुख्यतः एमालेको प्रभाव रहेको सो क्षेत्रमा एमालेका कृष्ण भक्त पोखरेल र नेपाली कंग्रेसका उमेश श्रेष्ठका बीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो। तर सो क्षेत्रमा रविको प्रवेशले राजनीतिक नक्सा नै बदलिदियो। यस अघिका 2070 र 74 मा भएको निर्वाचनमा एमालेका कृष्ण भक्त पोखरेल सोही क्षेत्रबाट निर्वाचित भएका थिए। यसपटकको निर्वाचनमा सोचेभन्दा कम मत पाएपछि पोखरेल तेस्रो बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने निर्वाचनपछि बनेको नयाँ सत्ता समीकरणमा भाग लिँदै सरकारको उपप्रधानमन्त्री एवं गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगे। तर उनले छोटो समयमै प्राप्त गरेको उचाइ उनकै लापरवाहीका कारणले छिनभरमै ढलेका छन्। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाले रवि लामिछानेको सांसद र मन्त्री दुवै पद गुमेको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनर्प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले यही माघ 13 गते रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। रवि लामिछानेको सांसद पद खारेज भएपछि यतिबेला चितवन क्षेत्र नम्बर 2 सांसद विहीन बनेको छ। सांसद पद खारेज भएपछि सांसद विहीन रहेको चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चर्चा चलिरहेका बेला लामिछानेसँगै झण्डै 35,000 मतले पराजित भएका नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका उमेश श्रेष्ठले अब आफूलाई सांसद बनाउन माग राखेका छन्। लामिछानेको पद खारेजपछि दोस्रो स्थानमा रहेकाले आफू स्वत विजयी भएको घोषणा गर्नुपर्ने माग गर्दै उनले निर्वाचन आयोगमा निवेदन नै दिएका छन्। आइतबार निर्वाचन आयोगको कार्यालयमा पुगेर सांसद कायमका लागि दावी पेश गरेका हुन्। श्रेष्ठले लामिछानेका विरुद्धमा निर्वाचनकै बेला नागरिकता विवादमा उजुरी पर्दा आयोग चुप लागेर बसेकाले अहिले यो अवस्था आएको बताएका छन्। उनले अदालतले सांसद पद खारेज गरिसकेको अवस्थामा आफूलाई स्वत सांसद कायम गराउनु पर्ने स्थिति भएको प्रतिक्रिया दिएका छन्।
पत्रकार साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मैले चाहिँ निर्वाचन आयोगमा गएर निवेदन दर्ता गरेको छु।
निर्वाचनमा पराजित भइसकेका व्यक्तिले यसरी सांसद पद खाली रहेको भन्दै आफूलाई सांसद बनाउन माग गर्नु उचित नभएको कानुन व्यवसायीहरू बताउँदछन्। नेपालको संविधानको धारा 84 मा प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्थाको दफा 7 मा यस सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीबाट सिर्जना भएको रवि लामिछानेको पद सर्वोच्चको फैसलापछि खारेज भए पनि अब फेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाटै त्यसको पूर्ति हुनुपर्ने व्यवस्था रहेको छ। यदि यसरी हारेका व्यक्तिले पहिलो हुने आधारमा सांसद कायम हुने अवस्था आएमा भोलिका दिनमा हत्या अभियोग, बलात्कार अभियोग लागेर सांसद रिक्त भएमा दोस्रो आएर दावी गर्ने अवस्था आउने हुँदा यस्तो विषयलाई संविधानले परिकल्पना नै नगरेको कानुन व्यवसायीहरूको भनाइ छ।
हेर्नु, सर्वप्रथम त हाम्रो देशको संविधानको धारा 84मा त्यो प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था छ। त्यसको दफा 7मा चाहिँ स्पष्ट के भनेको छ भने प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रह्यो भने रहँदै चाहिँ कुनै स्थान चाहिँ रिक्त भयो भने त्यस्तो स्थान चाहिँ जुन प्रणालीबाट पूर्ति भएको थियो पहिला सोही प्रक्रियाद्वारा पूर्ति गरिन्छ भनेको छ। यसको आधारमा चाहिँ अब अदालतको फैसलाबाट भए पनि उहाँको आखिर सांसद पद गयो। अब त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट त्यो पद उहाँको सिर्जना भएको थियो र त्यो पद गएपछि अब फेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाट नै त्यो पूर्ति गर्नुपर्ने अवस्था आउँछ। अब हार्या व्यक्तिले फेरि त्यो पहिलो हुने आधारमा त्यो सांसद कायम हुने भने त हेर्नुहोस् यहाँ भोलि अरू हत्या अभियोग, बलात्कार अभियोग लगाएर सांसद रिक्त भएका दोस्रो आएर दावी गर्ने अवस्था हुन्छ र अब त्यस्तो संविधानले कल्पना गरेर चाहिँ छैन।
उता निर्वाचन आयोगले पनि रवि लामिछानेको पद खारेज भएको अवस्थामा चितवनमा सांसद पद रिक्त रहेकाले त्यसको पदपूर्तिका लागि उपनिर्वाचनको विकल्प नभएको बताएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कानुनले पद रिक्त रहेको अवस्थामा उपनिर्वाचनबाटै त्यसको पदपूर्ति गर्ने व्यवस्था रहेको बताएका हुन्। लामिछानेको पद खारेजीपछि दोस्रो स्थानमा आफू रहेकाले स्वतः विजयी घोषणा गर्नुपर्ने माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको भए पनि त्यहाँ उपनिर्वाचन बाहेकको पदपूर्तिका बारेमा कानुनले परिकल्पना नगरेको उनको भनाइ छ।
यसका विभिन्न चरण र अवस्था छन्। एउटा निर्वाचन अधिकृत कार्यालयमा उम्मेदवारको मनोनयन पत्र उप चाहिँ दावी विरोध गर्ने, त्यसपछि मनोनयन पत्र जाँचबुझ गर्ने चरण एउटा हुन्छ र त्यो चरण पार गरिसकेपछि निर्वाचनको परिणाम नआउन्जेलसम्मको चरण एउटा हुन्छ र त्यसै गरी निर्वाचनको परिणाम आइसकेपछि योग्यताका सम्बन्धमा चाहिँ प्रश्न उठ्ने र त्यसको निरूपण गर्ने भनेको संवैधानिक इजलासले गरेको हुन्छ। र अहिले जुन यहाँले सोध्नुभयो प्रश्न, यो चाहिँ संवैधानिक इजलासमा प्रश्न उठेर योग्यताको प्रश्नसँग सम्बन्धित छ र यसले चाहिँ उक्त निर्वाचन क्षेत्रको पद रिक्त भएको अवस्था हुँदाखेरिमा निर्वाचन आयोगले गर्ने भनेको उपनिर्वाचन मार्फतबाट पद पूर्ति गर्ने हो। त्यो पनि त्यसको लागि पनि व्यवस्था गरिएको छ। 6 महिनाभन्दा बढी समय रहेको अवस्थामा उपनिर्वाचन हुने भन्ने कुरा छ। यसबाहेक अरू कानुनमा चाहिँ स्पष्ट कहीँ कतै केही कुरा लेखिएको छैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ पद रिक्त रहेको अवस्था हो र यसमा चाहिँ पदपूर्ति गर्ने तरिका पनि कानुनले त्यसरी नै भनेको छ।
सांसद रहन अयोग्य रहेको सर्वोच्च अदालतको फैसलापछि रवि लामिछानेले पदमुक्त हुँदा यसको असर उनलाई मात्रै होइन, यसको सबैभन्दा ठूलो असर त उनीमाथि ठूलो आशा र भरोसा गरेर सांसद पदमा विजयी गराएका चितवन क्षेत्र नम्बर 2 का मतदातामा परेको छ। रवि लामिछानेको सांसद पद खारेज भएसँगै यतिबेला उनको निर्वाचन क्षेत्र सांसद विहीन बनेको हो। राज्य कोषको ठूलो रकम खर्च गरेर निकै उत्साहका साथ सम्पन्न निर्वाचनबाट निर्वाचित सांसद पद सर्वोच्चको फैसलाले खाली भएपछि अब के हुन्छ भन्ने आम चासो बढेको छ। तर चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा संवैधानिक इजलासमा नै योग्यताको प्रश्न उठेको कारण रहेको भन्दै उपनिर्वाचनकै माध्यमबाट सांसदको पदपूर्ति हुने निर्वाचन आयोगले जनाएको छ।
रवि लामिछाने जस्तै अहिले अर्को लामिछाने पनि चर्चामा छन्। चर्चामा रहेका अर्को लामिछाने हुन् नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने। नाबालिका बलात्कार काण्डमा अहिले लामिछाने धरौटीमा रिहा भएका छन्। लामिछाने उप सर्वोच्च अदालतमा मुद्दा कायम छ। यस्तो अवस्थामा लामिछाने आरोपित भएपछि उनलाई निलम्बन गरेको क्रिकेट एसोसिएसन अफ नेपालले उनमाथिको निलम्बन फिर्ता गरेको छ। उनी अहिले राष्ट्रिय टोलीसँगै प्रशिक्षणमा छन्। उनलाई निलम्बन फुकुवा गरिनु हुन्थ्यो कि हुँदैन, त्यस विषयमा अहिले जनमत बाँझिएको छ।
सन्दीप लामिछानेमाथि यौनजन्य कसुरमा दायर गरिएको मुद्दा अहिले काठमाडौँ उच्च अदालतमा चलिरहेको छ। यसअघि सो अदालतले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसलाई उल्ट्याउँदै पाटन उच्च अदालतले उनलाई धरोटीमा रिहा गरिदियो। यस विरुद्ध सरकारी वकिलको कार्यालयले सर्वोच्चमा पुनरावेदन गरेको छ, जसको छिनोपानो अहिलेसम्म भएको छैन। अहिलेसम्मको स्थितिमा सन्दीप एक आरोपी मात्र हुन्। उनीमाथि एक नाबालिका बलात्कार गरेको आरोप छ। उनको आरोप प्रमाणित भइ नसकेको अवस्थामा उनलाई अपराधी भन्न पाइँदैन। यति भन्दैमा उनी अभियुक्त अर्थात् आरोपित हुन् भन्ने कुरा पनि बिर्सन हुँदैन। सन्दीपमाथि बलात्कारको आरोप चलिरहेकै बेला क्यानले सन्दीपमाथि लगाइएको निलम्बन फुकुवा गरेको थियो। क्यानको बोर्ड बैठकले केही दिनअघि सन्दीपमाथि लगाइएको निलम्बन फुकुवा गरेर उनलाई क्यानको छनौट समितिले आगामी महिना हुने घरेलु क्रिकेट श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा बोलाएको थियो। क्यानले सन्दीप लामिछानेलाई बिहिबार राष्ट्रिय क्रिकेट टिममा समावेश गरेको थियो। आगामी महिना त्रिवी क्रिकेट मैदानमा हुने आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि उनीसँगै 20 जनालाई बन्द प्रशिक्षणमा सामेल गराइएको हो। यसअघि सन्दीप लामिछाने बाहेक पहिलो चरणको प्रशिक्षणमा क्यानले 28 खेलाडीलाई बोलाएको थियो। बिहिबार 9 खेलाडीलाई बाहिर राख्दै क्यानले सन्दीपलाई 5 महिनापछि राष्ट्रिय टिममा पुनरागमनको मौका दिएको हो। त्यस लगत्तै क्यानमाथि विभिन्न दबाव आइरहेको छ। क्यानको यो निर्णयलाई लिएर पीडित भनिएकी बालिका पक्षका व्यक्ति र केही अन्य अधिकारकर्मीहरूले विरोध जनाइरहेका छन्। बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरेपछि नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको छ। शनिबार दिउँसो माइतीघर मण्डलामा क्यानले अभियुक्तलाई राष्ट्रिय टिममा समावेश गरेको भन्दै विरोध प्रदर्शन गरिएको हो। क्यानले सन्दीपलाई राष्ट्रिय टिमबाट हटाउनु पर्ने उनीहरूको माग छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन भन्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई प्रश्न गर्नुभएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि सन्दीप र क्यान विरुद्ध बाइकट क्यान अभियान सञ्चालन गरिरहेका छन्। अभियुक्त रहेको व्यक्तिलाई धरौटीमा छुट्दा पनि उनलाई फूलमालाले सम्मान गरेर बाहिर ल्याएर फेरि उही सम्मानको जीवन जिउन दिएको, तर पीडित बालिकालाई झन पीडा दिने काम गरिएको गुनासो कतिपय अधिकारकर्मीको छ। यसले गर्दा आगामी दिनमा हाई प्रोफाइलहरूलाई अझ गल्ती गर्न प्रोत्साहन मिल्ने र पीडितहरू हिंसाको प्रतिकार भन्दा हिंसा सहन बाध्य हुने प्रवृत्तिले बढावा पाउने उनीहरूको तर्क छ। तर कतिपय अधिकारकर्मी र अधिवक्ताहरू भने आरोप लाग्दैमा व्यक्ति दोषी छ भनेर भन्न सकिने अवस्था नहुने भएकोले आरोपकै आधारमा उसको सिप र काममा बाधा पुग्न नहुने तर्क गर्छन्। उनीहरू अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा शर्तहरू राखेर काममा फर्किन पाउनुपर्ने बताउँछन्। आरोप सत्य हो होइन यकिन भइ नसकेको अवस्थामा आरोपकै आधारमा व्यक्तिका अधिकारहरू हनन गर्न नहुने उनीहरू बताउँछन्।
सन्दीप लामिछाने खेलाडी हुन्। उनले रेप गरे कि गरेनन् त्यो अदालतमा विचाराधीन छ, फैसला भएको छैन। जबसम्म फैसला हुँदैन तबसम्म ऊ दोषी ठहर हुँदैन। भोलि निर्दोष हुन पनि सक्छन्, दोषी ठहर हुन पनि सक्छन्। तर उनको पेसा चाहिँ खेल रहेछ। त बाहिर गएर विदेशमा गएर के अरे चाहिँ प्रतिस्पर्धा गर्ने कुरामा एउटा विषय होला, तर खेलमा चाहिँ नि बसेर चाहिँ नि भित्र आन्तरिक रूपमा खेल खेल्नु उनलाई कुनै कानुनले रोक्दैन, कुनै कानुनले छेक्दैन। निलम्बन गरेको पनि भेटेको थियो, अहिले निलम्बन फुकुवा गरेको पनि त्यो दुइटै कानुनले हिजो निलम्बन नगर्दा पनि हुन्थ्यो। उनको पद के के थियो, सरकारी पद थियो, सरकारी तलब खानेवाला थियो भने गर्नु पर्थ्यो, नत्र उनलाई अहिले चाहिँ नि जुन प्रकारले विरोध भइराखेको छ त्यो चाहिँ न्यायको दृष्टिबाट र विधिशास्त्रीय दृष्टिकोणबाट जुरिस्प्रुडेन्सको फन्डामेन्टल प्रिन्सिपल भन्छन् नि, आधारभूत सिद्धान्त अनुसार उसलाई अहिले दोषी हो भन्न मिल्ने अवस्था छैन। तसर्थ अहिले चाहिँ नि उनलाई चाहिँ नि जे काम लगाइराखेको छ उनको त्यो व्यवसाय हो। उदाहरणको निम्ति कोही मान्छेले होटेल खोल्या रहेछ, अब उसलाई मुद्दा लाग्यो, त्यो मुद्दा लागुन्जेलसम्म त्यो होटेल चलाउन पाइँदैन भन्न मिल्छ र?
अभियुक्त लामिछानेले मुद्दाको फैसला नहुन्जेल कारागारमै बस्ने अथवा काममा फर्किन पाउने यस विषयमा धेरैको फरक फरक मत आइरहेको छ। एक तथ्याङ्क अनुसार नेपालमा हरेक दिन 7 जनाको अनुपातमा महिला तथा बालिका बलात्कारको शिकार भइरहेका छन्।
नेपाल प्रहरीको आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार एक वर्षमा 2461वटा जबरजस्ती करणी, अपहरण तथा जबरजस्ती करणी र जबरजस्ती करणी गरी ज्यान मारेको घटना भएका छन्। बलात्कारका घटना हतपत सार्वजनिक नै नहुने तर अपहरणपछि बलात्कार वा बलात्कारपछि हत्या जस्ता घटना मात्र सार्वजनिक हुने कारणले पनि समाजमा धेरै मानिसहरूले तिनै अवस्था भएमा मात्रै बलात्कार भएको ठान्ने प्रवृत्ति पनि अहिले धेरैमा देखिन्छ। सन्दीप लामिछानेको केसमा पनि यही समस्या देखिएको पीडित पक्षको दावी छ। भदौ 5 को राति घटना भएको भए पनि पीडक भनिएका लामिछानेले विभिन्न धम्की दिएकोले तत्काल प्रतिकार र उजुरी गर्न नसकेको बालिकाको भनाइ छ। पीडित भनिएकी बालिकाले भदौ 21मा मात्रै घटना प्रहरी समक्ष र त्यसपछि अदालत पुर्याइन्। अहिले थुप्रैले तुरुन्तै किन उजुरी नगरेको भनेर बालिकालाई उल्टै प्रश्न सोधिरहेका छन्। सामाजिक सञ्जाल र अदालतले गरेको निर्णयले पीडितलाई आहत र पीडकलाई थप राहत दिएको कतिपय अधिकारकर्मीहरू बताउँछन्।
सरकार गठन भएको केही दिनमा नै सरकारमा सङ्कट आउन थालिसकेको छ। सरकारका सबै मन्त्रालयहरूले पूर्णता नपाउँदै सरकारबाट एउटा महत्त्वपूर्ण घटक बाहिरिएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर प्रमुख सत्तारूढ दलबीच सहमति हुन सकेको देखिँदैन। संविधान तह 2 वर्षका लागि ढुक्क भनिएको सरकार पनि ढुलमुले अवस्थामा देखिएको छ। सरकारको भविष्यलाई लिएर आगामी राष्ट्रपति निर्वाचनसम्म अनिश्चितता रहने देखिन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।